कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 9 सेहरीका बासिन्दाले प्रत्येक निर्वाचनमा धनगढीसम्म जोड्ने सडक कालोपत्रको माग दोहोर्याउँदै आएका छन्। हरेक निर्वाचनमा राजनैतिक दल तथा उम्मेद्वारहरूले जंगलमा पर्ने सो सडक खण्ड कालोपत्रे गर्न प्रतिबद्धता समेत व्यक्त गर्दै आएका छन्, तर अहिलेसम्म सो सडक कालोपत्रे हुन सकेको छैन।
कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 9 सेहरीका लभरू राणाले हरेक दिन गाई भैँसीको दुध सङ्कलन गर्दै आउनुभएको छ। लभरू दैनिक दुई पटक धनगढी आउने जाने गर्नुहुन्छ। लभरूले हरेक दिन बिहान 150 लिटर र साँझ 40 लिटर दुध सेहरीबाट धनगढीका डेरीहरूमा पुगाउनुहुन्छ। तर खराब सडकका कारण बाटोमा दुध पोखिने समस्या रहेको उहाँ बताउनुहुन्छ। लभरू मोटरसाइकलमा दुध बोक्दै आउनुभएको छ। मोटरसाइकलमा सेहरीबाट 30 मिनेटमा धनगढी पुग्न सकिने भए पनि खराब सडकका कारण 1 घण्टा बढी समय लाग्ने गरेको उहाँको भनाइ छ।
यो अहिले बिहान 150 लिटर जति जान्छ अनि साँझ पनि 40 लिटर जति छ दुई पटक। धनगढी यो हाम्रो गाउँबाट सेहरीबाट चाहिँ यो धनगढी पुग्न हामीलाई लगभग पौन घन्टा लाग्छ, 45 मिनट जति। बाटोको अभावले खतम छ, धेरै टाढा त छैन, अब 4-5 किलोमिटर 6-7 किलोमिटर त हुने हो। चुनावमा अलिक कम कमै छ, धेरै कम छ लगभग, त्यति चहल पहल छैन त्यति चुनावको। भोट माग्न आउँछन्, फाटफुट आउँछन्, एकदमै कम, त्यो भोट माग्ने मान्छे एकदमै कम आउँछन्। त्यसै एउटा ग्रुपमा 4-6 जना मात्रै, त्योभन्दा बढी पहिलाको जस्तो स्थानीय चुनाव जस्तो छैन। सर्वप्रथम अब व्यक्तिगत माग्नुभन्दा पनि यो हामीलाई सार्वजनिक यो बाटो अनिवार्य छ। यो विकासको, यो व्यापारको लागि, यो शिक्षाको लागि, यो जेको लागि पनि बाटो नभएर त हुँदै हुँदैन। धेरै तनाव छ बाटो नभएर, बर्खामा धेरै अप्ठ्यारो हुन्छ यो बाटोमा। बाटो भए पनि केही समस्या हल हुन्छ।
सडक कालोपत्र नभएका कारण सेहरीका किसान, विद्यार्थी, बिरामी तथा गर्भवती महिलाहरूले बढी समस्या भोग्दै आएका छन्। सेहरीबाट गोदावरी नगरपालिका वडा नम्बर 8 स्याउलेसम्म कालोपत्र सडक छ, तर सेहरी धनगढी सडकको जङ्गली क्षेत्रमा सडक कालोपत्र गरिएको छैन। हरेक निर्वाचनमा नेताहरूले सेहरी धनगढी सडक कालोपत्र गर्ने आश्वासन दिँदै आएका छन्, तर अहिलेसम्म सो सडकमा राम्ररी ग्राभेल समेत गरिएको छैन। सो सडकमा दैनिक सयौंको सङ्ख्यामा ट्र्याक्टर तथा ट्रिपरहरू गुड्ने गरेका छन्। खाल्डै खाल्डाका कारण ट्र्याक्टर चलाउन समेत निकै कठिन हुने गरेको ट्र्याक्टर चालक रामदिपाल राणा बताउनुहुन्छ।
बाटोघाटो बनाउनु थियो, अब भन्ने बेला भन्छन्, पछि जितिसकेपछि बनाउँदैनन्। 1 घन्टा 1.5 घन्टा लाग्छ, आधा पौन घन्टा लाग्थ्यो, त्यही होला 13-14 किलोमिटर। यो बाटोघाटो बनाइदिनु।
सेहरीका विद्यार्थीहरू धनगढीका विद्यालय तथा कलेजहरूमा अध्ययन गर्दै आएका छन्। सडक खराब भएका कारण उनीहरू धनगढीमा डेरा गरेर बस्ने गरेका छन्। धनगढी बेला सेहरी सडकको जङ्गली क्षेत्रमा कालोपत्र नभएकाले विद्यार्थीहरूले महँगो भाडा तिरेर धनगढीमा डेरा गरेर बस्नु परेको विद्यार्थीहरूको भनाइ छ। निर्वाचनमा भोट माग्न आउँदा सडक बनाउने आश्वासन दिने नेताहरूले निर्वाचनपछि बिर्सिने गरेको स्थानीय शेरबहादुर बोहराले बताउनुभयो।
यिनीहरू आउनुहोस्, भोट दिनुहोस्। कोही अब एमाले आउँछन्, कोही अब नेपाली सरकार आउन् भन्छन्, कोही के भन्छन्। अब समस्या हाम्रो सबभन्दा बाटोको छ हजुर। यो मेन भनेको अरू समस्या केही छैन। खानेपानी र बाटो मेन। बाटो अब यस्तै छ, स्याउले बाटो त पिच छ सर। बाटो बनाउने बेला त भन्छन् सर, अब कति भन्छन् कति भन्छन्, कसैले पनि अहिलेसम्म त्यो भर्खर अहिले त्यो पुल अहिले त्यो यहाँनिरको भयो भनौँ अहिले। अब गर्छु भन्छन् सर, खै अब अहिलेसम्म के पनि भएको छैन।
प्रत्येक निर्वाचनमा सेहरी धनगढी सडक कालोपत्र गर्ने राजनीतिक दल तथा नेताहरूको आश्वासन सुनेर वाक्कदिक्क भएका सेहरीवासीहरू अब आश्वासन नभई ठोस प्रतिबद्धताको प्रतीक्षामा रहेका छन्। न्युज नेपाल टेलिभिजनका लागि कमल साउद, धनगढी।